राष्ट्रलाई अग्रगतिमा चिनाउन अब यस नेपाल देशको पनि विश्वका अग्रिम पंक्तिका राष्ट्र जस्तै यो राष्ट्रलाई पनि अग्रगतिमा लाने यस्तै वीर पुरुषहरू यो धरतीले जन्माइरहोस् र उहाँ हाम्रो धुर्मु सन्तुलेजीहरूको जुन योजना र कीर्तिमान कार्यक्रमहरू देखेर अरू युवाहरूको पनि रङ रङमा मस्तिष्क मस्तिष्कमा र उहाँहरूलाई पनि एउटा जागरुकता र सहयोगी भावना आओस् र यस धरतीमा आउने हो जाने हो, पृथ्वी वायु जल यी सबैका प्राकृतिकका नियम हुन्, आउने जाने सबै हुन्छन्। कीर्ति जसले राख्यो त्यो अजम्बरी रहन्छ। अजम्बरी त संसारमा केही पनि छैन, तर पुस्तौँ पुस्तालाई हाम्रो यो धरती रहेसम्म रहने कीर्तिमान यस्ता पुरुषार्थी कलामा, अरू विज्ञमा, विकासमा र शिक्षामा र आफ्नो अनुशासनमा यस्ता महान पुरुषको आज यहाँ दर्शन पाउँदा र अरू युवा राष्ट्रभरिका सबै युवा बाल वृद्ध सबैले शीत उहाएर घैला भरे जस्तै यस रङ्गशालालाई सहयोग गरेर आफूले सोचेको र कल्पना गरे भन्दा पनि अत्याधिक तरिकाले यो राष्ट्रको एउटा गहनालाई यी वीर पुरुषहरूले आँटेका भावनाहरूलाई पुरा गरिदिनुहुनेछ भन्दै समग्र नेपालीप्रति मेरो विनम्र अनुरोध गर्दै मसँग धन सम्पत्ति नभए पनि यति बोल्ने वचन सरस्वती माताले दिनुभयो र मसँग यहाँ आज 2150 रुपियाँ छ। छोराछोरीले मुठी फुकाउने भन्ने विषयमा पनि कुरो आइरहेछ, जे गर्लान्। र मैले कहिलेकाहीँ कोदालो खन्दा मुख सुक्यो भनी मुख रसाइरहन्थ्यो। यो अमला अत्यन्तै वर्धक पनि भन्छन्। यो अमला लिँदै पानी पिउँदै यस कार्यक्रमलाई सफल गर्न हजुरप्रति जे सके यही दिएँ। यो कृष्णलाई सुदामाले दिएको कनिका जस्तै मानेर गौरव तरिकाले लिइदिनु होला। हस् त समग्र नेपालीप्रति मेरो यही अनुरोध छ, सबैले यहाँ सहयोग गर्नुहोला।